नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म अनि अहिले चाहिँ हस्पिटलमा छु, शहीद मेमोरियल अस्पतालमा दिदीको अपरेसनको लागि आएर बसिराखेको छु। म चाहिँ दिदीलाई चाहिँ अपरेसनको लागि भित्र उभिराखेको छ अनि म चाहिँ बाहिर एक्लै बस्दा बस्दा बोर भएर भिडियो सुरु गर्दैछु साथीहरू। मेरो भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु होला। यहाँ हस्पिटलमा बस्दा बस्दा चाहिँ धेरै नै अल्छी लाग्ने साथीहरू। हामी दुईजना दिदीबहिनी मात्रै आएको आज चाहिँ। अनि बस्दा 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 कति 2:45मा भित्र अपरेसनको लागि लानुभएको थियो। अहिले ठ्याक्कै 6:35 भइसकिसक्यो। अहिलेसम्म निकाल्ने अत्तो पत्तो छैन। कतिचोटि म त छटपटेर त्यहाँ गएर सोद्धा सोद्धा गरिसकिसकेँ। अहिलेसम्म यतिखेर नै निस्किन्छ भनेर उनै छैन। धेरै मोटो भएको कारणले टाइम लागेको भनेर अहिले चाहिँ भनिराख्नु भएको छ। के गर्ने क गर्ने, म त टेन्सन लागेर यता र उता कुदिहिँड्छु पनि समय जाँदैन नि। यसो बसेको अहिले भिडियो पो गर्दै बस्नु पऱ्यो भनेर ट्याक्क लगाएर भिडियो सुरु गरेको छु है साथीहरू। हस्पिटल चाहिँ म यो हस्पिटल चाहिँ पहिलोचोटि आएको। मैले दिदीलाई पनि बोलाइ त राखेको छु, शुक्र दिदीलाई। भन्ज्याङबाट आउन समय लाग्छ, कतिखेर आउनुहुन्छ कि आउनुहुन्न कि मलाई केही खबर गर्नै भएको छैन। रात परिसक्यो अब त। 22,000को औषधि लिएर आएँ म चाहिँ अहिले भर्खर। 22,000 अनि 320 पो त।
5,000 लाउनु खोज्दै गरेको होइन।
अनि उपचार गर्न सकिने रहेछ त जिन्दगीमा। गाह्रो छ है साथीहरू। सिसिटिभीको निगरानीमा पनि हुनुहुन्छ लेखेको रहेछ।
देखेको छ है।
मध्यरातमा त यस्तो पो हुँदो रहेछ त हस्पिटलमा त। यस्तो बिचराहरू के खोजेको होला न खानु पाउनु छैन। मेरो क्यामेराले नदेखिँदो रहेछ। कस्तो मजाले रुखैभरि छ हौ, देखिँदै देखिँदैन रहेछ र त मेरो क्यामेरामा। रुखैभरि छ हौ, अघि मैले देखेको रुखैभरि छ। हामी चाहिँ बिरामी रुने बिरामी चाहिँ आइसियुमा थन्काएर हामी चाहिँ यता छौँ। हामी चाहिँ बसाइ हाम्रो यहाँ छ आइसियु इमर्जेन्सीमा। अहिले मार्ला नै।
थैलीभित्रको ढुङ्गा भयो है।
यो एक 15 mm भनेको चाहिँ हजुर
यही ढुङ्गा हो। यो चाहिँ पित्त थैलीको ठाउँ है।
हुन्छ। हस्। हस्पिटलको बसाइ बस्दा सुतिराख्नु भएको छ। बिहानको 4 बजिसक्यो साथीहरू। हाम्रो बिरामी चाहिँ यहाँभित्र आइसियुभित्र नपस्नु पाइन्छ, बाहिर रुएको रुएकै। फाइनल्ली उज्यालो पनि भइसकिसक्यो है साथीहरू। उज्यालो भएर यिनीहरू चिरबिराउनु सानो छैन। 4 बजीदेखि उठ्दो रहेछ यिनीहरू पनि। हामी चाहिँ यहाँ बाहिर बसेर रुङ्नु ल्याइरहन्। हजुर दुईवटा रुख रहेछ खुब वरिपरि, छोरा बस्दैन रहेछ भन। अस्पतालको बिहानै त सुनसान हुने रहेछ नि त। ओपिडी सेवा। तर यहाँ धेरै मान्छे त नहुने रहेछ, सुनसान त सुनसानै नि।
मान्छे सरथलीमा जान्छ नि त, आउँछ त अनि प्राइभेटमा। सरथलीमा।
बिरामी भेट्न जाँदैछु, पाउँछु कि पाउँदैन है साथीहरू।
सायाबुङलाई छोडेर म चाहिँ फर्किँदैछु।